चोटिको चुनाव बाटो बन्ने कि नबन्ने भन्ने भन्दा पनि देश रहने कि नरहने भन्ने अवस्थामा भइरहेको छ। यसकारण म तपाईहरूलाई अपिल गर्न चाहन्छु, तपाईले दिने भोट एउटा सांसद चुन्नको लागि मात्र होइन, एक थान सांसद पठाउनको लागि होइन। यो चोटिको तपाईको भोट देश रक्षाको लागि प्रयोग हुनुपर्छ। अहिले सिंहदरबार जलाउन उक्साउने र सिंहदरबार जल्दाखेरि रोक्न नसक्नेहरूको बीच चलिराखेको छ। त्यस्ताहरूको प्रतिस्पर्धा, त्यस्ताहरूको गाली गलोच तपाईहरूले सुनिराख्नु भएको छ। त्यसको बाहेक आज नेपालमा अहिलेको सिंहदरबार जलाउन उक्साउने र सिंहदरबार होइन, देश बचाउने र देश बनाउने योजना भएको राष्ट्रिय प्रजातन्त्र पार्टीलाई तपाईले आफ्नो मत दिनुपर्छ भन्न हामी तपाईँहरूका बीचमा आएका। 2046 सालको राजनीतिक परिवर्तनपछि प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र जे भने पनि त्यही पार्टी अहिले पनि यसो सम्झिनुभयो भने त्यही काङ्ग्रेस, त्यही एमाले, त्यही माओवादी तपाईँको आँखा अगाडि आउँछ। त्यो सीमित राजनैतिक दलका मुठीभर नेताले प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र भन्दै देशमा कुन प्रकारको लुटतन्त्र मचाए र आज देशमा के अवस्था सिर्जना भएको छ त्यसको सबभन्दा बलियो साक्षी तपाईँहरू। अर्को एउटा आएको छ जो नयाँ हो भन्छ, तर त्यही प्रचण्डको एजेन्डालाई बोकेर हिँडेको छ। नयाँको नाममा उही थोत्रो, उही असफल भएको एजेन्डालाई बोकेर हिँडेको छ। भने यिनीहरूबाट देश जोगिन सक्छ कि सक्दैन, देश बन्न सक्छ कि सक्दैन, यो कुरामा तपाईँहरू सबैले विवेक पुर्याउनु पर्यो। काङ्ग्रेस, एमाले, माओवादी के के हो, आफ्नो पार्टीमै बसेर पनि हलोमा भोट दिन मिल्छ। यसपालि म यो पनि भन्न आएको हो, काङ्ग्रेसको भोट पनि, एमाले, माओवादीको भोट पनि हलोमा चल्छ योचोटि। त्यहाँ बसेर दिन पाइँदैन भन्ने होइन, पाइन्छ। म प्रतिबद्धता व्यक्त गर्छु, तपाईँले बरु काङ्ग्रेस भएर रुखमा भोट दिएर जीवनमा धेरैचोटि पश्चाताप गर्नुभएको होला। आफ्नो पार्टी भनेर भोट दिइयो तर चोर परेछ, फटा परेछ, बर्बाद गर्यो भन्ने तपाईँको मनमा परेको होला। एमालेमा भोट दिएर, एमाले भएर सूर्यमा भोट हालेर तपाईँ पस्ताउनु भएको होला। आफ्नो पार्टी भनेर भोट दिइयो तर फटा परेछ, एउटा सिनको पनि भाँचेन भनेर तपाईँलाई पश्चाताप भएको होला। माओवादीमा बसेर हँसिया हतौडामा भोट हाल्नेलाई त झन् कति ठुलो पश्चाताप होला। आज न हँसिया हतौडा रह्यो न माओवादी भन्ने पार्टी रह्यो। एक चुनाव मात्रै लडेको घन्टीलाई भोट दिने मान्छेहरूसँग पनि पश्चाताप छ। मैले धेरै मान्छेहरू भेटेको छु। ओहो, यसले त राजा ल्याउँछ, यसले हिन्दू राष्ट्र ल्याउँछ, भ्रष्टाचारको विरोधी पार्टी हो भनेर भोट दिएको त थट यो पनि उही रहेछ, गल्ती गरिएछ भन्ने मान्छे पनि मैले भेटेको छु। तर तपाईँले काङ्ग्रेसमा बसेर, एमालेमा बसेर, माओवादीमा बसेर अथवा घन्टी पार्टीमा, मधेस पार्टी, के के पार्टीहरू छन् ती पार्टीहरूमा बसेर हलोमा भोट दिएर पश्चाताप गर्नु पर्दैन। प्रतिबद्धता दोहोऱ्याउन चाहन्छु, तपाईँले पश्चाताप गर्नुपर्ने, राप्रपालाई भोट दिएर गल्ती गरिएछ भन्ने मौका आउन दिने छैनौँ हामीले। यो देशमा अहिले जति पनि समस्या छन् त्यो समस्याको मुख्य कारक भनेको नेता मात्र होइन, नेताले ल्याएको व्यवस्था पनि हो। नेतामा त समस्या छ नै, नेताहरू त भ्रष्ट भए नै, तर त्यो सँगसँगै उनीहरूले ल्याएको व्यवस्थामा पनि कारण छ। त्यसकारण जब हामी अहिलेको समस्याको समाधान खोज्छौँ, जब हामी यो अवस्थाको अन्त्य होस्, यो अवस्थाको अन्त्य भएर हाम्रो अवस्थामा सुधार होस्, हामीले हाम्रो जीवनकालमा यो देश बनेको हेरेर मर्ने, हामी यो देश बनाएर मर्ने भन्ने चाहन्छौँ भने यो व्यवस्थामा पनि परिवर्तन जरुरी छ। समस्याको समाधानका लागि मान्छे फेर्ने कुरा मात्र होइन, व्यवस्थामा पनि परिवर्तन गर्नुपर्छ, व्यवस्थामा पनि सुधार गर्नुपर्छ। व्यवस्थामा सुधार नगरिकन हाम्रो अवस्था सुधार हुँदैन भनेर कुनै।
भनेको छ भने त्यो राप्रपाले मात्रै भनेको छ। म कुनै पार्टीको आलोचना गर्दिनँ, काङ्ग्रेस एमाले माओवादीको बारेमा त भन्नै परेन, यिनीहरू ठिक भएनन् भनेर अहिले खुब लोकप्रियताका साथ आएको राष्ट्रिय स्वतन्त्र पार्टी तपाईँहरूले सुन्नु भएको छ, उसको पनि म कुरा काट्दिनँ। तपाईँहरू सोच्नुहोस्, यही व्यवस्था, यही निर्वाचन प्रणाली, अनि त्यहाँ जाने घन्टी पार्टीले चाहिँ यो व्यवस्थामा कसरी देशमा सुधार गर्छ? आज भ्रष्टाचार कसले गर्छ? देशमा भ्रष्टाचारलाई समस्या हामीले मान्छौँ भने भ्रष्टाचार कसले गर्छ? भ्रष्टाचार कसले गर्छ? नेताले गर्छ। यहाँ उभिने जनताले गर्छ? गर्दैन। जनताले भ्रष्टाचार गर्ने होइन, भ्रष्टाचार गर्ने नेताले हो। त हाम्रो देशमा भ्रष्टाचारीलाई कारवाही गर्ने संवैधानिक व्यवस्था के छ त? को हो त भन्दा अख्तियार हो, अदालत हो। अख्तियारले, अदालतले भ्रष्टाचारीलाई कारवाही गर्छ अथवा भ्रष्टाचार हेर्छ। त्यो अख्तियारमा को छ? अदालतमा को छ त? नेताले नियुक्ति गरेका मान्छे छन्, नेताले नियुक्त गर्ने व्यवस्था छ। अनि आफूलाई नियुक्त गर्ने मान्छेलाई त्यो अदालतले, त्यो अख्तियारले कारवाही गर्छ त? भोलि बालेन भन्ने मान्छे प्रधानमन्त्री भयो अरे मानिलिनुहोस्, उनीहरूले पार्टीको मान्छे नियुक्ति गर्दैनौँ, हामी स्वतन्त्र र विज्ञ मान्छेलाई नियुक्ति गर्छौँ भनेर उनीहरूले कुनै पार्टीमा नलागेको, उनीहरूको घन्टी पार्टीमा नलागेको मान्छेलाई नियुक्ति गर्यो अरे। तर नियुक्ति गरेको दिनदेखि उनीहरूको मान्छे भयो कि भएन भन्नुहोस् त? त्यो मान्छेले भोलि बालेनले भ्रष्टाचार गर्यो भने कारवाही गर्न सक्छ? मैले कोही मान्छेलाई नियुक्ति गरेँ, ल स्वतन्त्र तपाईँ विद्वान रहेछ भनेर मैले राखिदिएँ, म प्रधानमन्त्री भएँ भने भोलि मैले फोन गरेर हेलो प्रमुखजी त्यो हेरिदिनु पर्यो मेरो मान्छेलाई भने उसले नाइ भन्न सक्छ? त्यो त जुन दिन मैले नियुक्ति गरेँ त्यही दिनदेखि मेरो मान्छे भइहाल्यो नि, होइन? त्यही पार्टीको भइहाल्यो नि। त्यस कारणले हामीले यो व्यवस्थामा परिवर्तन गर्नुपर्छ। अदालतमा, अख्तियारमा मात्रै होइन, अरू सबै संवैधानिक अङ्गहरूमा नियुक्ति योग्यता क्षमताको आधारमा, प्रतिस्पर्धाको आधारमा आउने व्यवस्था हुनु पर्यो र त्यो यस्तो अधिकार सम्पन्न हुनु पर्यो। त्यसले प्रधानमन्त्रीको घाँटी पनि अठ्याउन सक्ने हुनु पर्यो। त्यस कारणले समस्या मान्छेमा मात्रै होइन, मान्छे त फटा भएन, त्यो त प्रमाणित भइसक्यो, मैले भनिराख्नै परेन। मैले त 5 वर्ष अगाडिदेखि भन्दै आएको थिएँ, नेताहरूलाई मान्छेले नेता भनेर भन्दैन, चोर भन्छ भनेर भनेकै थिएँ, होइन? त्यो त प्रमाणित भइसक्यो नै। तर नेतामा मात्रै होइन, व्यवस्थामा समस्या छ। त्यसकारण व्यवस्था पनि परिवर्तन गर्नुपर्छ। मलाई एकचोटि हामीलाई साथ दिनुहोस्, हामीलाई हेर्नुहोस्, हामी यो देशमा सुशासन पनि कायम गर्छौँ, विकास कसरी गर्नुपर्छ भन्ने उदाहरण पनि देखाउँछौँ, गरेर देखाउँछौँ। धेरै लामो समय चाहिँदैन, 5 वर्ष हेर्नुहोस्, 5 वर्षमा यो देश बनेको तपाईँको आँखाले देख्न पाउँछ। हाम्रा बाआमाहरूले यो देश बनेको हेरेर मर्न पाउनुहुन्छ। 36 वर्षदेखि देश चलाए भन्नेहरूले एउटा मल कारखाना स्थापना गर्न सकेन, 1000 मान्छेले एकै ठाउँ काम गर्ने एउटा उद्योग स्थापना गर्न सकेन। यी पटक पटक असफल भएका पार्टीलाई भोट दिएर गल्ती गर्नुहुन्न। जहाँ रक्सी माछा मासु 200-400मा 2-4 लिटर पेट्रोलमा दिने चिज होइन भोट। भोटमा कति शक्ति हुन्छ तपाईँले याद गर्नु। अहिले मानिसहरू कति नमस्कार गर्न आइराखेका छन् गाउँमा, अहिले तपाईँ हाम्रो इस्लाम धर्मावलम्बी दाजुभाइहरू उहाँ रोजा छ, व्रत चलिराखेको छ, कोट्याएर नमस्कार गर्छ, एकछिन टाइम दिनुहोस् भन्छ होइन, नमस्कार ठोकेको ठोकेकै छ, बाटोमा नमस्कार छ, घरमा आएर नमस्कार छ। तपाईँले नमस्कार गर्दा नमस्कार नफर्काउने मान्छेले अहिले नमस्कार गरिराखेको छ। त्यो नमस्कार कहिलेसम्म? 21 गतेसम्म। लाइनमा बसेको बेला त झन् कति धेरै नमस्कार आउँछ, कोट्याएको छ, नमस्कार दिएको छ।
हामी अहिले यो रोहिणीमा आइपुगेका छौँ। म हाम्रा कुरा सुन्न उपस्थित सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरूप्रति हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। अहिले लगत्तै फेरि काठमाडौँ फर्किनु पर्ने हुनाले संक्षिप्तमा आफ्ना केही निवेदनहरू राख्न चाहन्छु।
दिदीबहिनी तथा दाजुभाइहरू, आज यो क्षेत्रमा रोड सोको क्रममा विभिन्न ठाउँमा पुग्ने क्रममा यो क्षेत्रको विकास हेर्दाखेरि असाध्यै दुःख लाग्यो। यो ठाउँको बाटो, यो ठाउँको विकास हेर्दाखेरि ओहो, यो क्षेत्रको जनताले कस्तो मान्छेलाई, कस्तो पार्टीलाई चुनाव जिताउनु भएको रहेछ। हाम्रोतिर त यस्तो खाल्टो देख्यो भने फेसबुकमा हालेर सांसदको बदनाम गर्छन्, यस्तो खाल्टो खोजेर भेटिँदैन। कालो पत्रे सडकले नछोएको कुनै ठाउँ छैन र यस्तो धुलाम्य सडक कहीँ पनि छैन, तर पनि अलिकति मात्रै खाल्टो पर्यो भने पनि मान्छेले बाटो छेकेर अवरोध गर्छन्, त्यहाँको जनप्रतिनिधिलाई कुनै सुख दिँदैन। जी हेर्नुहोस्, आज तपाईँ सांसद विकासको लागि होस्, हाम्रो यो कष्टकर जिन्दगीलाई मुक्त दिने खालको मान्छे होस् भन्ने चाहना पनि होला र जनताको प्रतिनिधिले बाटोमा, पुलमा, विकास निर्माणका अन्य कामहरूमा ध्यान पनि दिनुपर्छ र त्यो उसको जिम्मेवारी पनि हो। तर त्योभन्दा पनि ठुलो कुरा यो चोटिको चुनाव बाटो बन्ने कि नबन्ने भन्ने भन्दा पनि देश रहने कि नरहने भन्ने अवस्थामा भइराखेको छ। त्यसकारण म तपाईँहरूलाई अपिल गर्न चाहन्छु, तपाईँले दिने भोट एउटा सांसद चुन्नको लागि मात्र होइन, एक थान सांसद पठाउनको लागि होइन, यो चोटिको तपाईँको भोट देश रक्षाको लागि प्रयोग हुनुपर्छ। अहिले सिंहदरबार जलाउन उक्साउने र सिंहदरबार जल्दाखेरि रोक्न नसक्नेहरूको बीच चलिराखेको छ। त्यस्ताहरूको प्रतिस्पर्धा, त्यस्ताहरूको गाली गलोच तपाईँहरूले सुनिराख्नु भएको छ। त्यसको बाहेक आज नेपालमा अहिलेको चुनावमा सिंहदरबार जलाउन उक्साउने र सिंहदरबार जल्दा सिंहदरबार जोगाउन नसक्नेहरूलाई होइन, देश बचाउने र देश बनाउने योजना भएको राष्ट्रिय प्रजातन्त्र पार्टीलाई तपाईँले आफ्नो मत दिनुपर्छ भन्न हामी तपाईँहरूका बिचमा आएका। 2046 सालको राजनीतिक परिवर्तनपछि प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र जे भने पनि त्यही पार्टी जसलाई तपाईँले अहिले पनि यसो सम्झिनुभयो भने त्यही काङ्ग्रेस, त्यही एमाले, त्यही माओवादी तपाईँको आँखा अगाडि आउँछ। त्यो सीमित राजनीतिक दलका मुठीभर नेताले प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र भन्दै देशमा कुन प्रकारको लुटतन्त्र मचाए र आज देशमा के अवस्था सिर्जना भएको छ त्यसको सबभन्दा बलियो साक्षी तपाईँहरू हो। अर्को एउटा आएको छ जो नयाँ हो भन्छ, तर त्यही गणतन्त्र, त्यही लोकतन्त्र अथवा अहिले हामीले सिधै बुझ्ने भाषामा भने गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयताले नै देश बन्छ भन्ने अथवा प्रचण्डको एजेन्डालाई बोकेर हिँडेको छ। नयाँको नाममा उही थोत्रो, उही असफल भएको एजेन्डालाई बोकेर हिँडेको छ। भने यिनीहरूबाट देश जोगिन सक्छ कि सक्दैन, देश बन्न सक्छ कि सक्दैन, यो कुरामा तपाईँहरू सबैले विवेक पुर्याउनु पर्यो। र म तपाईँहरूलाई अपिल गर्न चाहन्छु, एकचोटि योभन्दा फरक दृष्टिकोण राखेको, फरक विचार बोकेको र सुशासनमा नेपालमा एक नम्बरको प्रतिबद्धता बोकेको पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीलाई आफ्नो अमूल्य मत दिएर सहयोग गर्नुहोस् भन्ने अपिल गर्न चाहन्छु। अहिले कतिपय मानिसहरूलाई, तपाईँहरू मतदाताहरूलाई लागेको छ राष्ट्रिय प्रजातन्त्र पार्टीले बोकेको विचार ठिक लाग्छ, यिनीहरू ठिकै छन्, यिनीहरूले एकचोटि जित्नै पर्ने हो, तर हामी अलग पार्टीको भयौँ, आफ्नो पार्टी छोडेर जान पनि सकिँदैन भन्ने तपाईँहरूको मनमा लागेको छ भने काङ्ग्रेस, एमाले, माओवादी के के हो, आफ्नो पार्टीमै बसेर पनि हलोमा भोट दिन मिल्छ। यसपालि म यो पनि भन्न आएको हो, काङ्ग्रेसको भोट पनि, एमाले माओवादीको भोट पनि हलोमा चल्छ यो चोटि। त्यहाँ बसेर दिन पाइँदैन भन्ने होइन, पाइन्छ। म प्रतिबद्धता व्यक्त गर्छु, तपाईँले बरु काङ्ग्रेस भएर रुखमा भोट दिएर जीवनमा धेरैचोटि पश्चाताप गर्नुभएको होला। आफ्नो पार्टी भनेर भोट दिइयो तर चोर परेछ, फटा परेछ, बर्बाद गर्यो भन्ने तपाईँको मनमा परेको होला। एमालेमा भोट दिएर, एमाले भएर सूर्यमा भोट हालेर तपाईँ पस्ताउनु भएको होला। आफ्नो पार्टी भनेर भोट दिइयो तर फटा परेछ, एउटा सिनको पनि भाँचेन भनेर तपाईँलाई पश्चाताप भएको होला। माओवादीमा बसेर हँसिया हतौडामा भोट हाल्नेलाई त झन् कति ठुलो पश्चाताप होला। आज न हँसिया हतौडा रह्यो न माओवादी भन्ने पार्टी रह्यो, होइन? त्यति मात्र होइन, एक चुनाव मात्रै लडेको घन्टीलाई भोट दिने मान्छेहरूसँग पनि पश्चाताप छ। मैले धेरै मान्छेहरू भेटेको छु, ओहो यसले त राजा ल्याउँछ, यसले हिन्दू राष्ट्र ल्याउँछ, भ्रष्टाचारको विरोधी पार्टी हो भनेर भोट दिएको त थट यो पनि उही रहेछ, गल्ती गरिएछ भन्ने मान्छे पनि मैले भेटेको छु। तर तपाईँले काङ्ग्रेसमा बसेर, एमालेमा बसेर, माओवादीमा बसेर अथवा घन्टी पार्टीमा, मधेसवादी के के पार्टीहरू छन् ती पार्टीहरूमा बसेर हलोमा भोट दिएर पश्चाताप गर्नु पर्दैन। म प्रतिबद्धता दोहोऱ्याउन चाहन्छु, तपाईँले पश्चाताप गर्नुपर्ने राप्रपालाई भोट दिएर गल्ती गरिएछ भन्ने मौका आउन दिने छैनौँ हामीले। यो पनि चोरै पार्टी रहेछ भन्ने मौका हामीले दिँदैनौँ। हामीले लामो समयदेखि प्रयत्न गऱ्यौँ, भ्रष्टाचारको विरुद्ध आवाज उठायौँ। देशमा अब नयाँ सम्झौता नगर्ने हो भने ठुलो दुर्घटना हुँदैछ, देशको प्रधानमन्त्रीले, देशको नेताहरूले हेलिकप्टर लिएर भाग्नुपर्ने दिन आउँदैछ भनेर हामीले भन्यौँ। हाम्रो कुरामा सुनवाई भएन, हामीले साथ पाएनौँ, मत पाएनौँ। तर हामीले जे अवसर पायौँ, जे मौका पायौँ, हामी हरेक अग्नि परीक्षामा हामी खरो उत्रेका छौँ। हामीले कहीँ चुकेका छैनौँ। करिब 8 वर्षदेखि त्यो संसदमा बसेर त्यो पार्टीको कहिले महामन्त्री र अहिले अध्यक्षको हैसियतले मैले निरन्तर रूपमा भनेको छु, भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो। आज कुन पार्टीको नेताले यो भनेर हिँड्न सक्छ? त्यति मात्र होइन, भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह मात्र होइन, यति लामो राजनीतिक जीवन यात्रामा 1 रुपियाँ पनि भ्रष्टाचार गरेको छुइनँ भनेर जुनसुकै शक्तिशाली देवी देवताको मन्दिरमा छिर्न सक्छु भनेर दुनियाँलाई ललकारेर हिँडेको छु। र कसैले 1 रुपियाँ भ्रष्टाचार गरेको प्रमाणित गर्छ भने म सम्पूर्ण राजनीति छोडेर त्यसको नोकर बस्न जान्छु भनेर भनेको छु। आज हामी एउटा नैतिकताको, इमान्दारिताको राजनीति अगाडि बढाइरहेका छौँ। त्यति मात्र होइन, हामीले भनेका छौँ, प्रष्टसँगले भनेका छौँ, यो देशमा अहिले जति पनि समस्या छन् त्यो समस्याको मुख्य कारक भनेको नेता मात्र होइन, नेताले ल्याएको व्यवस्था पनि हो। नेतामा त समस्या छ नै, नेताहरू त भ्रष्ट भए नै, तर त्यो सँगसँगै उनीहरूले ल्याएको व्यवस्थामा पनि कारण छ। त्यसकारण जब हामी अहिलेको समस्याको समाधान खोज्छौँ, जब हामी यो अवस्थाको अन्त्य होस्, यो अवस्थाको अन्त्य भएर हाम्रो अवस्थामा सुधार होस्, हामीले हाम्रो जीवनकालमै यो देश बनेको हेरेर मर्ने, हामी यो देश बनाएरै मर्ने भन्ने चाहन्छौँ भने यो व्यवस्थामा पनि परिवर्तन जरुरी छ। त्यसकारण म भन्छु, आज यो देशमा कसैले यो समस्याको समाधानका लागि मान्छे फेर्ने कुरा मात्र होइन, व्यवस्थामा पनि परिवर्तन गर्नुपर्छ, व्यवस्थामा पनि सुधार गर्नुपर्छ। व्यवस्थामा सुधार नगरिकन हाम्रो अवस्था सुधार हुँदैन भनेर कुनै पार्टीले भनेको छ भने त्यो राप्रपाले मात्रै भनेको छ। म कुनै पार्टीको आलोचना गर्दिनँ, काङ्ग्रेस एमाले माओवादीको बारेमा त भन्नै परेन, यिनीहरू ठिक भएनन् भनेर अहिले खुब लोकप्रियताका साथ आएको राष्ट्रिय स्वतन्त्र पार्टी तपाईँहरूले सुन्नुभएको छ, उसको पनि म कुरा काट्दिनँ। तपाईँहरू सोच्नुहोस्, यही व्यवस्था, यही निर्वाचन प्रणाली, अनि त्यहाँ जाने घन्टी पार्टीले चाहिँ यो व्यवस्थामा कसरी देशमा सुधार गर्छ? तपाईँलाई एउटा मात्रै उदाहरण दिन्छु। उनीहरूले के भन्छन् तपाईँहरूलाई, यो व्यवस्था फेर्ने होइन, व्यवस्था ठिक छ, व्यवस्थामा समस्या होइन, मान्छेमा समस्या हो।
मान्छे ठिक भएपछि भ्रष्टाचारको अन्त्य हुन्छ भनेर भन्छ। तर आज भ्रष्टाचार कसले गर्छ? देशमा भ्रष्टाचारलाई समस्या हामीले मान्छौँ भने भ्रष्टाचार कसले गर्छ? भ्रष्टाचार कसले गर्छ? नेताले गर्छ। यहाँ उभिने जनताले गर्छ? गर्दैन। जनताले भ्रष्टाचार गर्ने होइन, भ्रष्टाचार गर्ने नेताले हो। त हाम्रो देशमा भ्रष्टाचारीलाई कारबाही गर्ने संवैधानिक व्यवस्था के छ त? को हो त भन्दा अख्तियार हो, अदालत हो। अख्तियारले, अदालतले भ्रष्टाचारीलाई कारबाही गर्छ अथवा भ्रष्टाचार हेर्छ। त्यो अख्तियारमा को छ? अदालतमा को छ त? नेताले नियुक्ति गरेका मान्छे छन्। नेताले नियुक्त गर्ने व्यवस्था छ। अनि आफूलाई नियुक्त गर्ने मान्छेलाई त्यो अदालतले, त्यो अख्तियारले कारबाही गर्छ त? भोलि बालेन भन्ने मान्छे प्रधानमन्त्री भयो अरे मानिलिनुहोस्, उनीहरूले पार्टीको मान्छे नियुक्ति गर्दैनौँ, हामी स्वतन्त्र र विज्ञ मान्छेलाई नियुक्ति गर्छौँ भनेर उनीहरूले कुनै पार्टीमा नलागेको, उनीहरूको घन्टी पार्टीमा नलागेको मान्छेलाई नियुक्ति गर्यो अरे। तर नियुक्ति गरेको दिनदेखि उनीहरूको मान्छे भयो कि भएन भन्नुहोस् त? त्यो मान्छेले भोलि बालेनले भ्रष्टाचार गर्यो भने कारवाही गर्न सक्छ? मैले कोही मान्छेलाई नियुक्ति गरेँ, ल स्वतन्त्र तपाईँ विद्वान रहेछ भनेर मैले अहिले राखिदिएँ, म प्रधानमन्त्री भएँ भने भोलि मैले फोन गरेर हेलो प्रमुखजी त्यो हेरिदिनु पर्यो मेरो मान्छेलाई भने उसले नाइ भन्न सक्छ? त्यो त जुन दिन मैले नियुक्ति गरेँ त्यो दिनदेखि मेरो मान्छे भइहाल्यो नि, होइन? त्यही पार्टीको भइहाल्यो नि। त्यस कारणले हामीले यो व्यवस्थामा परिवर्तन गर्नुपर्छ। अदालतमा, अख्तियारमा मात्रै होइन, अरू सबै संवैधानिक अङ्गहरूमा नियुक्ति योग्यता क्षमताको आधारमा, प्रतिस्पर्धाको आधारमा आउने व्यवस्था हुनु पर्यो र त्यो यस्तो अधिकार सम्पन्न हुनु पर्यो, त्यसले प्रधानमन्त्रीको घाँटी पनि अठ्याउन सक्ने हुनु पर्यो। त्यस कारणले समस्या मान्छेमा मात्रै होइन, मान्छे त फटा भएन, त्यो त प्रमाणित भइसक्यो, मैले भनिराख्नै परेन। मैले त 5 वर्ष अगाडिदेखि भन्दै आएको थिएँ, नेताहरूलाई मान्छेले नेता भनेर भन्दैन, चोर भन्छ भनेर भनेकै थिएँ, होइन? त्यो त प्रमाणित भइसक्यो नै। तर नेतामा मात्रै होइन, व्यवस्थामा समस्या छ। त्यसकारण व्यवस्था पनि परिवर्तन गर्नुपर्छ। मलाई छोटकरीमा भन्नु छ, एकचोटि हामीलाई साथ दिनुहोस्, हामीलाई हेर्नुहोस्, हामी यो देशमा सुशासन पनि कायम गर्छौँ, विकास कसरी गर्नुपर्छ भन्ने उदाहरण पनि देखाउँछौँ, गरेर देखाउँछौँ। धेरै लामो समय चाहिँदैन, 5 वर्ष हेर्नुहोस्, 5 वर्षमा यो देश बनेको तपाईँको आँखाले देख्न पाउँछ। हाम्रा बाआमाहरूले यो देश बनेको हेरेर मर्न पाउनुहुन्छ। आज पेट पाल्नको लागि, परिवार चलाउनको लागि हाम्रो युवाहरूले आमा बाउको काख र श्रीमतीको साथ छोडेर हेर्नुपर्ने जुन अवस्था छ, त्यो अवस्थाको अन्त्य हुन्छ। संसारमा गएका सबै युवालाई यहीँ फर्काएर ल्याइन्छ भनेर भन्दिनँ, तर 50-60 हजार तलबको लागि हाम्रो कुनै पनि युवाले विदेश जानु पर्दैन। त्यो स्थिति यही देशमा बनाउन सकिन्छ। 35-36 वर्षदेखि देश चलाए भन्नेहरूले एउटा मल कारखाना स्थापना गर्न सकेन, 1000 मान्छेले एकै ठाउँ काम गर्ने एउटा उद्योग स्थापना गर्न सकेन। यी पटक पटक असफल भएका पार्टीलाई भोट दिएर गल्ती गर्नुहुन्न। जाँड रक्सी माछा मासु 200-400मा 2-4 लिटर पेट्रोलमा दिने चिज होइन भोट। भोटमा कति शक्ति हुन्छ तपाईँले याद गर्नु। अहिले मानिसहरू कति नमस्कार गर्न आइराखेका छन् गाउँमा, अहिले तपाईँ हाम्रो इस्लाम धर्मावलम्बी दाजुभाइहरू उहाँ रोजा छ, व्रत चलिराखेको छ, कोट्याएर नमस्कार गर्छ, एकछिन टाइम दिनुहोस् भन्छ होइन, नमस्कार ठोकेको ठोकेकै छ, बाटोमा नमस्कार छ, घरमा आएर नमस्कार छ। तपाईँले नमस्कार गर्दा नमस्कार नफर्काउने मान्छेले अहिले नमस्कार गरिराखेको छ। त्यो नमस्कार कहिलेसम्म? 21 गतेसम्म। लाइनमा बसेको बेला त झन् कति धेरै नमस्कार आउँछ, कोट्याएको छ, नमस्कार दिएको छ। तर तपाईँले जब लाइन कटेर ब्यालेट पेपर लिएर त्यो ब्यालेट पेपरमा स्वस्तिक छाप प्रयोग गरेर फर्किनुहुन्छ, कसैले नमस्कार गर्छ? कसैले खोज्नेवाला छ? भनेपछि भोटमा कति शक्ति रहेछ, त्यो शक्ति दिनुभन्दा अगाडि त विचार गर्नु पर्यो।
भोटले नै हो तपाईँले कस्तो देश बनाउने भन्ने कुरा, भोटले नै टुङ्गो लगाउने हो। अनि तपाईँले त्यो भोट पटक पटक असफल भएको पार्टीलाई अनि त्यही व्यवस्थालाई फेरि पनि दोहोऱ्याएर दिनुभयो भने दुःख कसले पाउँछ त? तपाईँले पाउँछ। गलत मान्छे गलत पार्टीलाई भोट दिएपछि दुःख कसले पाउँछ? मान्छेहरू गाउँमा जाँदाखेरि पहिले पहिले मेरो क्षेत्रमा पनि भन्थ्यो, जब बाटो खराब थियो, पानी परेपछि एम्बुलेन्स चल्न सक्दैन थियो, अनि उनीहरूले भन्थे, अरे हेर राजेन्द्र, हामी त पूर्वजन्ममा के पाप गरिएछ र शराब पाएर यो ठाउँमा आएर बस्नु पर्यो। मैले भन्थेँ, हेर्नु, पूर्वजन्ममा तपाईँले कुनै पाप गरेर, गल्ती गरेर श्राप पाएर यो सजाय पाएको होइन, यो दुःख पाएको होइन। तपाईँले गएको चुनावहरूमा ठिक पार्टी र ठिक नेता चुन्न नसकेको कारणले तपाईँले यो दुःख पाएको हो भनेर मैले। त्यसकारण तपाईँले आफ्नो भविष्य कस्तो बनाउने भन्ने कुरा तपाईँको हातमा छ, आफ्नो देश कस्तो बनाउने भन्ने कुरा तपाईँको हातमा छ। र तपाईँहरूले विवेक पुर्याउनुहोस्। यतिको सङ्कल्प गरेर, यतिको अठोट गरेर कुन पार्टी आएको छ, कुन पार्टीको नेता आएको छ, म फेरि पनि भन्छु, भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु सरह मानेर हामी काम गर्छौँ। त्यति मात्र होइन, यति लामो राजनीतिक जीवन यात्रामा हामीले विभिन्न जिम्मेवारीमा बस्ने मौका पाएका छौँ। यति लामो राजनीतिक यात्रामा एक रुपियाँ पनि भ्रष्टाचार गरेको छैन भने जुनसुकै मन्दिरमा छिर्न सक्छ। फेरि पनि भन्छु, एकचोटि मद्दत गर्नुहोस्, एकचोटि हात दिनुहोस्, एकचोटि साथ दिनुहोस्। हामीले प्रज्वल बोहरालाई अगाडि सारेका छौँ। यहीँका हाम्रा ताहिरलाई एक नम्बरमा नाम राखेर यसपालि सांसदै हुने गरी नाम राखेर अगाडि बढाएका छौँ। स्वातिलाई अगाडि बढाएका छौँ। कुनै पनि भ्रममा नपरिकन, अलमलमा नपरिकन एकचोटि सहयोग गर्नुहोस्। एकचोटि तपाईँले दुईटै मतमा, दुईटै मतपत्रमा हलोमा मत दिएर सहयोग गर्नुहोस्। मलाई सहयोग गर्नुहोस् भन्छु। म एकचोटि चाहन्छु एउटा शक्तिका साथ, यस्ता साथीहरूका साथ संसदमा पुगौँ, बलियो शक्तिको रूपमा राप्रपालाई संसदमा लैजाउँ र भ्रष्टाचारीहरूको टाउकोमाथि जाँतो चलाउँ भन्ने लागेको छ। एकचोटि मद्दत गर्नुहोस्, भ्रष्टाचारीहरूको टाउकोमाथि जाँतो चलाउने मान्छे एकचोटि मौका दिनुहोस्, एकचोटि साथ दिनुहोस् भन्ने अनुरोध गर्छु। त्यसैले मैले भनेको छु, तपाईँ काङ्ग्रेसको भोट पनि चल्छ यसपालि हामीलाई, एमाले माओवादी सबैको भोट चल्छ, सबैले भोट दिनुहोस्, दुईटै चिन्हमा भने दुईटै मतपत्रमा एकचोटि हामीलाई साथ दिनुहोस्। र यहाँ जाँदा जाँदै केही हाम्रो इस्लाम धर्मावलम्बी मुसलमान समुदायका दाजुभाइ दिदीबहिनीहरूलाई हिन्दू राष्ट्रको बारेमा केही हाम्रो मुद्दाको बारेमा भ्रम छ भन्ने मैले सुनेको छु। भ्रममा पर्नु पर्दैन। हामीले नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भनेको सबैले हिन्दू धर्म मान्नुपर्छ भनेको होइन, यहाँ अरू धर्मले बस्न पाउँदैन भनेको होइन। हाम्रो हिन्दुत्व काटो मारोवाला हिन्दुत्व होइन। हामीले भनेको हिन्दुत्व, हामीले अङ्गीकार गरेको हिन्दू राष्ट्र भनेको सहिष्णुतामा आधारित, भाइ भाइमा आधारित हिन्दुत्व हो। हामी जसरी सदियौँदेखि मिलेर बसेका थियौँ त्यसलाई अझ बलियो पार्ने उद्देश्यका साथ हो। हिजो हिन्दू राष्ट्र हुँदाखेरि कोही मुसलमान अपहेलित थियो? हिजो हिन्दू राष्ट्र हिन्दू सम्राट भनेको बेला राजाको दरबार अगाडि जामे मस्जिद सुरक्षित थियो कि थिएन? त्यस बेला कुनै त्यहाँ हस्तक्षेप थियो? त्यति मात्र होइन, इस्लाम धर्मावलम्बीहरूले मनमा कुनै हिंसाबोध राख्नु हुँदैन। यो देशको निर्माणमा, नेपाल एकीकरणमा मुसलमानहरूको योगदान छ, शाह वंशको मात्र होइन। पृथ्वीनारायण शाहको नेतृत्वमा नेपाल एकीकरण गर्दाखेरि हतियार बनाउने, हतियारको जिम्मेवारी लिने मुसलमानहरूले गरेका थिए। त्यसकारणले यो देश थापा छेत्री के भन्छ, बस्नेत, पाण्डे अथवा छेत्री, मगर, गुरुङ, राई, लिम्बू, मुसलमान, सम्पूर्ण चार वर्ण 36 जातको आजको दलित भनिएका, म भन्छु उत्पीडित जातिका मानिसहरू समेत सबैको सहयोग र योगदानबाट यो नेपाल बनेको। त्यसैले पृथ्वीनारायण शाहबाट चार वर्ण 36 जातको साझा फुलबारी हो भन्ने दिव्य उपदेश बक्स भएको छ। त्यसकारण यसमा कसैले हिंसाबोध गर्नु हुँदैन। म आफै पनि लिम्बूको छोरा हुँ, मेरो धर्मको महलमा किराँत धर्म लेख्दिनँ र म के अरे किराँत धर्म लेख्छु, हिन्दू धर्म लेख्दिनँ, तर म नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भन्छु।
हिन्दू राष्ट्र भनेको हाम्रो एकता र नेपाली जनताको पहिचानसँग सम्बन्धित विषय हो। यसमा हामीले हिंसाबोध गर्नु पर्दैन, कसैलाई नोक्सान हुँदैन, बरु हिन्दू राष्ट्रमा अल्पसंख्यकहरू सुरक्षित हुन्छन्। राज्यले अल्पसंख्यकको सुरक्षा गर्नुपर्छ। अल्पसंख्यकलाई तिमी आफै सुरक्षा गर, तिम्रो अब सबैलाई धार्मिक स्वतन्त्रता छ भनेर हामीले आज जुन किसिमको खास गरी मधेस क्षेत्रमा सुनिराखेका छौँ, जुन धार्मिक द्वन्द्व बढिराखेको छ, त्यो बढ्दै आयो भने हामी अल्पसंख्यकहरूको के हुन्छ? त्यसकारणले अल्पसंख्यकहरूलाई राज्यले नै सुरक्षा गर्नुपर्छ र यो काटो मारोवालालाई पूर्ण रूपमा निषेध गर्नुपर्छ र सहिष्णुताको विषयलाई हामीले मजबुत बनाएर जानुपर्छ। तपाईँहरूमा कुनै पनि प्रकारको भ्रम नरहोस्। हिन्दू राष्ट्र, फेरि भन्छु, जब हिन्दू राष्ट्र हुन्छ हामी सबै बलियो हुन्छौँ, यसले कसैलाई नोक्सान गर्दैन। यही कुराहरू निवेदन गर्दै तपाईँहरू सबलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
काङ्ग्रेस अरू पार्टीका साथीहरूलाई होइन, यो राप्रपालाई त जसरी पनि हराउनु पर्छ भन्ने तपाईँहरूको मनमा लागेको छ भने त्यो भ्रम त्याग्नुहोस् र एकचोटि सबैले मिलेर फेरि पनि भन्छु, हलोलाई साथ दिनुहोस्, देश बचाउने अभियानलाई साथ दिनुहोस् भन्दै बिदा हुन्छु। र बिदा हुनुभन्दा अगाडि भोट केमा? एकचोटि सबैले दुईटै हात उठाएर भोट केमा? भोट केमा? हस्, धेरै धेरै धन्यवाद।
भोट केमा? भोट केमा? हस्, धेरै धेरै धन्यवाद।